नमस्कार।
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। बालेन नेतृत्व सरकारको पहिलो बजेटको आकार 21 खर्ब 24 अर्ब, कर्मचारीको तलब 21% वृद्धि, पूर्वाधारतर्फ पुराना योजना प्राथमिकतामा, कार्यान्वयन चुनौतीपूर्ण रहेको प्रतिपक्षको टिप्पणी।
गणतन्त्र स्थापनाको 18 वर्ष पूरा हुँदा पनि जनस्तरमा भने तात्विक भिन्नता देखिएन। नेतृत्वमा सुधार नआए गणतन्त्र बलियो नहुने राष्ट्रपति पौडेलको सन्देश। आजै सगरमाथा दिवस पनि मनाइयो।
योहो टेलिभिजन 8 वर्ष पूरा गरी 9 वर्षमा प्रवेश। प्रविधिको फड्कोसँगै अब ओटिटी प्लेटफर्ममा पनि सेवा विस्तार। राष्ट्र र जनताको हितमा सधैँ प्रतिबद्ध रहने अध्यक्ष शेर्पाको प्रतिबद्धता।
अमेरिका इरान युद्ध तेस्रो महिनामा प्रवेश। शान्ति वार्ता जारी रहेका बेला एकअर्काप्रति आक्रामक बनेपछि फेरि युद्ध भड्किने खतरा। दुवै पक्षबाट युद्धविराम उल्लङ्घन भएको आरोप।
र काठमाडौँमा जारी काभा महिला भलिबल च्याम्पियनसिपमा नेपाल पहिलो पटक पदकविहीन। तेस्रो स्थानका लागि भएको प्रतिस्पर्धामा भारतसँग 3-1 ले पराजित। अब समाचार विस्तारमा।
दुई तिहाई नजिकको शक्तिशाली रासोपा सरकारले अहिलेसम्मकै सबैभन्दा ठूलो आकारको बजेट ल्याएको छ। विगतको सरकारभन्दा भिन्न शैलीमा ल्याइएको आर्थिक वर्ष 2083-84 को बजेट कस्तो छ त? एक रिपोर्ट।
बालेन्द्र शाह नेतृत्वको सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 21 खर्ब 24 अर्ब 34 करोड रुपैयाँ आकारको आफ्नो पहिलो बजेट ल्याएको छ। शुक्रबार दुवै सदनको संयुक्त बैठकमा डाक्टर अर्थमन्त्री स्वर्णिम वाग्लेले रासोपा नेतृत्व सरकारको पहिलो बजेट सार्वजनिक गरेका हुन्। अर्थमन्त्री वाग्लेले प्रस्तुत गरेको बजेटमा पुँजीतर्फ 4 खर्ब 31 अर्ब, वित्तीय व्यवस्थातर्फ 4 खर्ब 22 अर्ब, चालुतर्फ 12 खर्ब 70 अर्ब रुपैयाँ विनियोजन गरिएको छ। स्रोत व्यवस्थापनतर्फ राजस्वबाट 14 खर्ब 4 अर्ब, अनुदानबाट 61 अर्ब 74 करोड, वैदेशिक ऋणबाट 2 खर्ब 47 अर्ब र आन्तरिक ऋणबाट 4 खर्ब 10 अर्ब रुपैयाँ जुटाइने उल्लेख छ। सरकारले करको दरमा भारी हेरफेर गरेको छ। व्यक्तिका लागि आयकर छुटको सीमा दोब्बर बनाएर 10 लाख पुर्याएको छ भने व्यक्तिगत आयकरको अधिकतम दर 10% बिन्दुले घटाएको छ। 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटाइएको छ भने विद्यमान 11 तहको भन्सार दरलाई 7 तहमा सीमित गरिएको छ। 360 वस्तुमा लाग्दै आएको अन्तशुल्क खारेज गरिएको छ। 50% भन्दा बढी मूल्य अभिवृद्धि गर्ने 22 मुख्य वस्तुलाई विशेष छुट दिइने र भन्सार बिन्दुमा सङ्कलन हुने छरिएका करलाई एकीकृत गरी हरित करमा समाहित गरिएको छ। साथै धितोपत्र बिक्री गर्दा लाग्दै आएको पुँजीगत लाभ कर नै अन्तिम हुने व्यवस्था गरिएको छ। डिजिटल खरिदमा बीजक जारी भएकै समयमा मूल्य अभिवृद्धि करको 10% छुट पाउने, मूल्य अभिवृद्धि कर फिर्ता गर्ने प्रणाली स्वचालित बनाउने तथा कर परिपालनलाई दण्ड नभई विकासको सहयात्री बनाइने लक्ष्य राखिएको छ। लामो समयदेखि सृजित कर विवाद समाधान गर्न विशेष योजना ल्याइएको छ। प्रशासन सुधारतर्फ 31 निकाय खारेज, 6 निकाय मर्जर, 6 निकाय हस्तान्तरण र 18 निकाय पुनर्संरचना गरिएको अर्थमन्त्री डाक्टर वाग्लेले घोषणा गरे।
सरकार वा करदाता पक्षबाट अदालत वा न्यायिक निकायमा पुगी विचाराधीन रहेको कर विवाद समाधान गर्न निर्धारित कर रकममा 1% थप गरी तोकिएको म्यादभित्र बुझाएमा मुद्दा फिर्ता लिई शुल्क, जरिवाना, थप दस्तुर, विलम्ब शुल्क वा ब्याज मिनाहा हुने व्यवस्था मिलाएको छु। नेपाल सरकारको विद्यमान बोझिलो सङ्गठन संरचना अब चुस्त बन्नेछ। सङ्घीय मन्त्रालयको सङ्ख्या 22बाट 18 कायम भइसकेको परिप्रेक्ष्यमा विभाग कार्यालय र दरबन्दी कटौतीबाट बचत हुने रकमलाई प्रशासनलाई दक्ष बनाउन उपयोग गर्ने नीति लिएको छु। 31 निकाय खारेजी, 6 निकाय मर्जर, 6 निकाय हस्तान्तरण तथा 18 निकायको पुनर्संरचना गर्दैछौँ। कर्मचारी तन्त्रलाई मर्यादित जीवनयापन गर्न सक्षम, उच्चस्तरीय कार्य सम्पादन कुशल र जवाफदेही बनाउने उद्देश्यले निजामती, जङ्गी, प्रहरी र शिक्षकको सेवा सुविधा सम्मानजनक रूपले निरन्तर वृद्धि हुने प्रबन्ध मिलाएका छौँ।
सरकारले नेपाल टेलिकमको सेयर सर्वसाधारणलाई समेत दिने घोषणा गरेको छ। संघीय सरकारको 66% सेयर कायम राख्दै बाँकी सेयर पुस मसान्तभित्र जनस्तरमा बेचिनेछ।
देशबाट प्राप्त रकम नेपाललाई टेक हब बनाउन उपयोग गरिनेछ। आगामी आर्थिक वर्षमा 1000 किलोमिटर सडक कालोपत्रे गर्ने र 275 सडकमा पुल निर्माण गर्ने लक्ष्य राखिएको छ। पूर्व पश्चिम राजमार्गका लागि 37 अर्ब 46 करोड रुपियाँ विनियोजन गरिएको छ भने काठमाडौँ तराई मधेस द्रुत मार्गका लागि 17 अर्ब 64 करोड बजेट छुट्याइएको छ, जसमा 40वटा पुल र 5.4 किलोमिटर सुरुङ बन्नेछन्। सडकको राष्ट्रव्यापी मर्मत अभियानका लागि 2 खर्ब 86 अर्ब 52 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै निर्माणाधीन प्रसारण लाइन र सब स्टेसन निर्माणका लागि 70 अर्ब, खेलकुदका लागि 4 अर्ब 3 करोड, शिक्षामा 2 खर्ब 18 अर्ब 30 करोड र स्वास्थ्य क्षेत्रमा 1 खर्ब 1 अर्ब 95 करोड रुपियाँ विनियोजन गरिएको छ।
शिक्षा क्षेत्रका लागि 218 अर्ब 30 करोड विनियोजन गरेको छु। स्वास्थ्य, सबै नागरिकलाई गुणस्तरीय आधारभूत स्वास्थ्य सेवामा पहुँच तथा उपभोग सुनिश्चित गर्न स्वास्थ्य क्षेत्रमा 101 अर्ब 95 करोड विनियोजन गरेको छु। यसमध्ये स्वास्थ्य बीमा कार्यक्रममा 15 अर्ब बजेट विनियोजन गरेको छु। विपन्न नागरिक उपचार, आमा सुरक्षा कार्यक्रम, निशुल्क औषधि लगायत स्वास्थ्य सामाजिक सुरक्षाका कार्यक्रमका लागि रु 13 अर्ब 15 करोड विनियोजन गरेको छु।
सुकुम्बासी समस्या आगामी आर्थिक वर्षभित्रै समाधान गर्ने र कृषि तथा पशुपन्छी विकासका लागि 46 अर्ब 92 करोड विनियोजन गरिएको छ। त्यस्तै सरकारी कर्मचारीको तलब 21%ले वृद्धि गरिएको छ। अब कर्मचारीको न्यूनतम तलब 40,000 र अधिकतम 1 लाख भन्दा माथि हुने भएको छ भने नर्सिङ कर्मचारीको रात्रि ड्युटी भत्ता दोब्बर बनाइएको छ। यसैगरी वन तथा वातावरण क्षेत्रका लागि 12 अर्ब 31 करोड, सामाजिक सुरक्षामा 1 खर्ब 20 अर्ब र स्वास्थ्य बीमा कार्यक्रमका लागि 15 अर्ब रुपैयाँ छुट्याइएको छ। श्रम तथा रोजगार क्षेत्रका लागि 3 अर्ब 63 करोड बजेट विनियोजन गरिएको छ। त्यस्तै यसपटक विगतको तुलनामा 25% बढी अर्थात् 6 खर्ब 57 अर्ब रुपैयाँ घाटाको बजेट प्रस्तुत गरिएको छ। दुई तिहाई नजिकको शक्तिशाली सरकारले ल्याएको यो बजेटले महत्वाकांक्षी योजना र सुधारका ठूला प्रतिबद्धताहरू अघि सारेको छ। कर प्रणालीमा गरिएको व्यापक हेरफेर र प्रशासनिक पुनर्संरचना प्रयासहरू स्वागतयोग्य छन्, तर राजस्व र स्रोतको सीमितताका बावजुद ल्याइएको 6 खर्ब 57 अर्बको विशाल घाटा बजेटले कार्यान्वयनमा गम्भीर चुनौती खडा गरेको छ। कागजमा सुन्दर देखिने यी योजनाहरू केवल चुनावी नारामा सीमित हुने हुन् कि वास्तविक नतिजा निस्कने हो, त्यो भने सरकारको कार्यदक्षता र इमान्दारिताले पुष्टि गर्नेछ। यदि कार्यान्वयन फितलो भयो भने यो बजेट देशलाई आर्थिक समृद्धितर्फ डोर्याउनुको साटो थप वित्तीय सङ्कटको भुमरीमा धकेल्ने जोखिम रहने विश्लेषण समेत भइरहेको छ।
काठमाडौँको टुडीखेलस्थित सैनिक मञ्चमा आज विशेष समारोहको आयोजना गरी गणतन्त्र दिवस मनाइएको छ। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 जेठ 15 गते राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भको घोषणा भएको दिनलाई गणतन्त्र दिवसको रूपमा मनाउने गरिएको छ। सैनिक मञ्च टुडीखेलमा आज विशेष समारोह आयोजना गरिएको थियो। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह लगायत विशिष्ट व्यक्तिहरूको सहभागी रहेको थियो। गणतन्त्र दिवस समारोहमा कार्यकारी प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा यस पटकबाट तोडिएको छ। अघिल्ला वर्षहरूमा राष्ट्रपति सहभागी भए पनि प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा थियो, तर यस वर्ष प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन नगरेर राष्ट्रपतिले सम्बोधन गर्नुभएको थियो। गणतन्त्र दिवसलाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले राजनैतिक उपलब्धिलाई नागरिकको जीवनस्तरसँग जोड्नका लागि शासकीय स्वरूप र राजनैतिक नेतृत्वको चरित्रमा सुधार आवश्यक रहेको बताउनुभयो। राष्ट्रपति पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रले नेपाली नागरिकलाई सम्पूर्ण राजनैतिक अधिकारको सुनिश्चितता गर्नुका साथै साझा राष्ट्र निर्माणको संकल्पका लागि अभिप्रेरित गरेको उल्लेख गर्नुभयो।
यो दिन मात्र एक साधारण दिन होइन, यो हाम्रा लागि एक ऐतिहासिक दिन हो, किनभने आजभन्दा ठिक 19 वर्ष अगाडि हामीले नागरिक सर्वोच्चता सहितको लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका थियौँ। म यस ऐतिहासिक अवसरमा बहुलवादमा आधारित लोकतन्त्र, जनअधिकार, नागरिक स्वतन्त्रता, सुशासनसहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न इतिहासका विभिन्न कालखण्डमा भएका ऐतिहासिक जनआन्दोलन तथा विभिन्न आन्दोलन।
राष्ट्रपति पौडेलले मुलुकमा सुशासन र समृद्धिको जनचाहना पूरा गर्न राज्य सत्ताको चरित्र, आचरण र राजनीतिक निष्ठामा आमूल परिवर्तन ल्याउनु पर्नेमा जोड दिनुभयो। नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 19 वर्ष पूरा भएको छ। दुई दशक अघिको जनआन्दोलन र हजारौं नागरिकको बलिदानबाट स्थापित यो व्यवस्था अहिले नयाँ मोडमा उभिएको छ। गणतन्त्रको रक्षा र सुदृढीकरणको बहस चलिरहँदा गणतन्त्र दिवस समारोहमा देखिएको राजनैतिक क्रमभङ्गता र प्रमुख नेताहरूको अनुपस्थितिले गणतन्त्रको भविष्यबारे नयाँ प्रश्न जन्माएको छ। एक रिपोर्ट।
नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 19 वर्ष पूरा भएको छ। विक्रमसम्म 2065मा गणतन्त्र घोषणा भएको दिनलाई आधार मानेर त्यसयता हरेक वर्ष जेठ 15 गते गणतन्त्र दिवस मनाइँदै आएको छ। राजतन्त्रको अन्त्य भई नयाँ नेपालको खाका कोरिएको यो ऐतिहासिक अवसर हो। देशले पाएको गणतन्त्र लक्का जवान भइरहेका बेला 19औं दिवसको समारोहमा यो पटक भने केही फरक दृश्य देखिएका छन्। विगतमा राज्यका सबैजसो विशिष्ट व्यक्तिहरू सहभागी हुने र नेपालस्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधिहरू समेत आमन्त्रित गरिने उक्त कार्यक्रममा प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा थियो। तर यसपटक प्रधानमन्त्री बालेन शाहले सम्बोधन गरेनन् भने राष्ट्रपति रामचन्द्र पौडेलले समारोहलाई सम्बोधन गरे। गणतन्त्र दिवसका अवसरमा कार्यकारी प्रमुखबाट सम्बोधन गर्ने परम्परा पहिलो पटक तोडिएको छ।
राजनीतिक उपलब्धिहरूले मात्र परिवर्तनलाई नागरिकको जीवनसँग जोड्न पर्याप्त हुँदैन। हामीले हाम्रो शासकीय चरित्रलाई बदल्नुपर्ने हुन्छ। हामीले राजनीति, पार्टी र नेताको चरित्रलाई बदल्नुपर्ने हुन्छ। गणतन्त्रको उत्कृष्टताको सार्थकता प्राप्त गर्न हाम्रो राजनीति, हाम्रो शासकीय शैली, राजनीतिक दल र जनप्रतिनिधिमूलक संस्थाहरूलाई पूर्ण लोकतान्त्रिक, निष्पक्ष र प्रतिस्पर्धात्मक, न्यायपूर्ण र प्रभावकारी बनाउन ढिलो गर्नुहुन्न भन्ने म ठान्छु।
क्रमभङ्गताको नारा लगाउँदै आएका प्रधानमन्त्री शाहले समारोहलाई सम्बोधन नगर्दा गणतन्त्र पक्षधर, सर्वसाधारण र राजनैतिक वृत्तमा तरङ्ग पैदा भएको छ। त्यति मात्र होइन, समारोहमा पूर्व प्रधानमन्त्रीहरूको समेत उपस्थिति देखिएन। गणतन्त्रको मसिया मानिने र नेकपाका संयोजक समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समारोहमा उपस्थित भएनन्। विगतमा गणतन्त्र ल्याउनका लागि जेल जीवन समेत बिताएका नेताहरू समेत उपस्थित हुने गर्थे, तर अहिले त्यस्तो देखिएन। गृह मन्त्रालयले आयोजना गर्ने यो समारोहमा पूर्व प्रधानमन्त्रीहरूलाई अनिवार्य निमन्त्रणा गर्ने प्रचलन थियो, तर यसपटक प्रधानमन्त्री बालेनले नै गृह मन्त्रालयको जिम्मेवारी सम्हालिरहँदा निमन्त्रणा गरिरहनु पर्ने आवश्यकता ठानेनन्। जेनजी आन्दोलनपछि भएको निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता र सांसदहरूको बाक्लो उपस्थिति थियो। अब गणतन्त्रको रक्षाको जिम्मेवारी समेत रासोपाको काँधमा आएको छ, तर प्रधानमन्त्रीका पछिल्ला गतिविधिले भने केही आशंका उब्जाएको छ। जस्तै सदनमा राष्ट्रपतिले बोलिरहँदा उठेर हिँड्नु, संसदीय मर्यादाकै उल्लङ्घन गर्नु र संसदमा समेत सम्बोधन नगर्नुले त्यसलाई थप बल पुर्याएको छ। गणतन्त्र दिवस समारोहलाई सम्बोधन नगरेका प्रधानमन्त्री बालेनले सामाजिक सञ्जालमा समेत शुभकामना दिएका छैनन्। त्यति मात्र होइन, सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेले पनि गणतन्त्र दिवसका अवसरमा कुनै पनि शुभकामना दिएनन्। हजारौं शहीदको बलिदानबाट प्राप्त गणतन्त्रप्रति सरकार प्रमुख र सरकारको नेतृत्व गरिरहेको दलबाटै शुभकामना नआउनु अस्वाभाविक र चासोको विषय बनेको छ। गणतन्त्र स्थापनाका लागि राजनैतिक दल र नागरिकहरूले ठूलो बलिदान दिएका छन्। त्यसैको जगमा 2072 सालमा संविधान जारी भयो। अहिले संविधान जारी भएको 11 वर्ष पुगेको छ। सोही अनुसार देश सङ्घीयतामा गयो र अहिले तीन तहका सरकार सञ्चालन भइरहेका छन्। बालेन शाह नेतृत्व बाहेक सुशीला कार्की र खिलराज रेग्मी सहित 14वटा सरकार बने, तर जनताका समस्या भने जिउका तिउ छन्। जनताका आशा र अपेक्षा सम्बोधन गर्ने प्रतिबद्धता जनाउने सरकारले चासो समेत देखाएनन्। त्यसको साटो बेरोजगारी र भ्रष्टाचार मौलायो, जसका कारण सरकारको नेतृत्व गरिरहेका दल र नेतृत्वमाथिको विश्वास गुम्दै गयो। त्यसैका कारण व्यवस्थामाथि नै प्रश्न उठ्न थाल्यो। बेला बेलामा राज संस्था पुनर्स्थापनाका बारेमा आन्दोलन भए र मुद्दा नै बने। गणतन्त्र स्थापनाका दिन शुक्रबार र्याली समेत निकालिएको छ।
युवा शक्ति नेपालले यहाँ तपाईँको चर्को उतातिर गणतन्त्र दिवसको।
लगातार सरकारको नेतृत्व गरिरहेका पुराना दलले आसेपासेलाई पोस्ने र भुइँ मान्छेको पीडा नदेख्ने परिपाटीले नागरिक वाक्क दिक्क भएका बेला रासोपाको उदय भयो।
भ्रष्टाचार विरुद्ध र नेपोटिजमका विरुद्धमा भएको जेनजी आन्दोलनपछि निर्वाचनले रासोपालाई एकल सरकार निर्माणको म्यान्डेट दियो। उक्त चुनावमा गणतन्त्र ल्याउने पुराना दल नै विपक्षको कित्तामा पुगे। विपक्ष मात्र होइन, अहिले ती दलहरू कमजोर अवस्थामा छन्। अहिले ती दलहरू रासोपाबाट गणतन्त्रको रक्षा नहुने हो कि भन्ने आशंका गरिरहेका छन्। तर विगतमा जनताले मतदान मार्फत तिनै कांग्रेस, एमाले र तत्कालीन नेकपा माओवादीलाई सरकार सञ्चालनको जिम्मेवारी नदिएका होइनन्, तर उनीहरूले गणतन्त्रको मर्म र भावना भन्दा पनि सत्ताको दाउपेचलाई प्राथमिकता दिए। उनीहरूप्रति नागरिकको विश्वास घट्दै जाँदा सत्ताबाटै च्युत गराएर वैकल्पिक शक्तिका रूपमा उदाएको रासोपालाई अहिले जनताले जनमत मार्फत राज्य सत्ताको साँचो सुम्पिएका हुन्। तत्कालीन सात राजनीतिक दल र विद्रोही माओवादी समेतको सहभागितामा भएको 2062-63 को ऐतिहासिक 19 दिने जनआन्दोलनले राजतन्त्रलाई घुँडा टेकाएको थियो। सोही आन्दोलनको बलमा देशमा गणतन्त्र त आयो, तर जनताले गणतन्त्र आएको वास्तविक महसुस गर्न सकेनन्। 19 वर्ष अघि परिवर्तनको सपना बोकेर आएको गणतन्त्रले नागरिकलाई अधिकार त दियो, तर अपेक्षा अनुसार सुशासन, रोजगारी र समृद्धि दिन सकेन। यही असन्तुष्टिका बीच नयाँ राजनीतिक शक्तिको उदय भयो र पुराना दलहरू कमजोर बन्दै गए। जनताको म्यान्डेट पाएर एकल सरकार सञ्चालन गरिरहेको रासोपा नेतृत्वको सरकारले गणतन्त्रको मर्म अनुसार शासन सञ्चालन गर्ला वा जनताको आशा फेरि निराशामै परिणत हुनेछ भन्ने चासो उत्तिकै छ। फलत गणतन्त्रको 19 वर्ष यात्रा उपलब्धि र विफलताको दोसाधमा छ। सत्ता सञ्चालकहरूमा देखिएको गैर जिम्मेवारीपन, परम्पराको अवमूल्यन र सुशासनप्रतिको उदासीनताले व्यवस्थालाई नै झनै कमजोर बनाउने खतरा देखिँदैछ। यदि रासोपा नेतृत्वको सरकारले पनि गणतन्त्रको मर्मलाई आत्मसात गर्दै नागरिकका जल्दा बल्दा समस्या समाधान गर्न सकेन भने यो व्यवस्था थप धराप बन्न सक्ने जोखिम छ। जनताको धैर्यको बाँध टुट्नु भनेको व्यवस्था मात्र होइन, लोकतन्त्रका लागि ठूलो खतराको संकेत हो। त्यसैले गणतन्त्र केवल संविधानमा मात्र सीमित नभई नागरिकको विश्वास जोगाउने राजनीतिक संस्कार र कार्यशैलीमा रूपान्तरण हुनुपर्ने आजको आवश्यकता हो।
नेपालको कूटनीतिक इतिहासमै पहिलो पटक सरकारले खुला प्रतिस्पर्धाबाट राजदूत नियुक्तिका लागि आवेदन आह्वान गरेको छ। परराष्ट्र मन्त्रालयले terms of reference TOR ambassador of Nepal जारी गर्दै राजदूत रिक्त रहेका विभिन्न देशका लागि योग्यता पुगेका व्यक्तिहरूलाई जेठ 22 गतेसम्म आवेदन दिन आह्वान गरेको छ। एक रिपोर्ट।
नेपालको कूटनीतिक इतिहासमा पहिलो पटक सरकारले खुल्ला प्रतिस्पर्धाबाट राजदूत नियुक्त गर्न लागेको छ। विगतमा सरकारले 50% करियर डिप्लोम्याट अर्थात् परराष्ट्र मन्त्रालयका अधिकृतहरूबाट र 50% राजनैतिक नियुक्तिका आधारमा 34 देशमा राजदूत र 10 देशमा महावाणिज्य दूत नियुक्ति गर्दै आएको थियो, जहाँ सत्तासीन दलसँग निकटतम सम्बन्ध भएका योग्य व्यक्तिहरू राजदूतका रूपमा नियुक्त हुँदै आएका थिए। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा सरकार बनेपछि आफ्नै चुनावी बाचापत्र अनुसार नेपालको इतिहासमै पहिलो पटक खुल्ला प्रतिस्पर्धाबाट राजदूत नियुक्तिका लागि आवेदन खुल्ला गरिएको हो। यसमा विभिन्न 17 देशमा रिक्त रहेका राजदूत पदका लागि 50% करियर डिप्लोमेटको कोटा बाहेक बाँकी 50%का लागि आवेदन खुलाइएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा नियुक्त भएका राजदूतहरूलाई फिर्ता बोलाएपछि रिक्त रहेका ठाउँमा प्रतिस्पर्धाबाटै पदपूर्ति गर्न लागि हो। परराष्ट्र मन्त्रालयले terms of reference ambassador of Nepal जारी गर्दै जेठ 22 गतेसम्मका लागि आवेदन खुल्ला गरेको हो, जसमा आवेदन दिनका लागि 15वटा न्यूनतम मापदण्डसहित 5वटा थप योग्यता हुनुपर्ने उल्लेख गरिएको छ। न्यूनतम योग्यताहरू यस प्रकारका छन्। 35 वर्ष उमेर पुरा भएको नेपाली नागरिक हुनुपर्ने, नेपाल सरकारद्वारा मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने, नेपालको परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध वा कूटनीतिक क्षेत्रमा आवश्यक ज्ञान र अनुभव भएको हुनुपर्ने, सरकारी कूटनीतिक निजी क्षेत्र वा सार्वजनिक संस्थानमा नेतृत्वदायी भूमिकाको अनुभव भएको हुनुपर्ने, अङ्ग्रेजी भाषामा राम्रो दक्षता भएको हुनुपर्ने, भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी बर्खास्त नभएको हुनुपर्ने, प्रस्तावित देशमा कुनै प्रकारको स्वार्थको द्वन्द्व वा व्यक्तिगत स्वार्थ नभएको हुनुपर्ने, उच्च नैतिक चरित्र र आचरण भएको, अत्यन्त चुनौतीपूर्ण परिस्थितिमा काम गर्न सक्ने क्षमता हुनुपर्ने, कूटनीतिक सम्बन्ध सम्बन्धी भियना महासन्धि तथा सम्बन्धित अन्तर्राष्ट्रिय कूटनीतिक अभ्यासको ज्ञान भएको हुनुपर्ने उल्लेख गरिएको छ। यस्तै नेपाल सरकार वा अन्तर्राष्ट्रिय निकायको कालो सूचीमा परेको व्यक्ति अयोग्य हुनेछ। विदेशी सरकारको तलब लिने पदमा रहेको व्यक्तिले कम्तीमा 10 वर्ष अघि उक्त पद छाडेको हुनुपर्नेछ। आवेदकसँग नेपालको परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध वा द्विपक्षीय तथा बहुपक्षीय कूटनीतिबारे अनुभव हुनुपर्नेछ। सम्बन्धित मुलुक वा संस्थानमा आवश्यक पर्ने कार्य सम्पादनसँग मेल खाने ज्ञान वा अनुभव हुनुपर्नेछ।
उम्मेद्वारहरूको प्रतिस्पर्धात्मक क्षमता अझ बलियो बनाउन परराष्ट्र मन्त्रालयले न्यूनतम मापदण्ड मात्र नभई थप योग्यताहरू पनि सार्वजनिक गरेको छ, जसमा थप शैक्षिक योग्यता तथा विषयगत विशेषज्ञता, व्यावसायिक तथा कार्य अनुभव, नेतृत्व क्षमता तथा व्यवस्थापकीय दक्षता, सञ्चार कला तथा अन्तर्व्यक्तिगत सिप र व्यक्तिगत गुण तथा व्यावसायिक आचरण उल्लेख गरिएको छ। तर सरकारले नयाँ सुरुवात भन्दै चालेको यो कदम साँच्चीकै कति प्रभावकारी हुन्छ भन्नेमा दुविधा उत्पन्न भएको छ। राजदूतहरूको राजनीतिक नियुक्तिमा सुधार गर्दै अघि बढ्नुपर्ने सरकारले सिधै प्रतिस्पर्धाको बाटो रोज्नु हानिकारक र अव्यवहारिक हुन सक्ने जानकारहरू बताउँछन्। किनकि आवेदन भर्न लगाएर राजदूत चयन गर्न खोज्दा सही व्यक्ति नआउन सक्ने जोखिम रहेको परराष्ट्र मामिलाका जानकारहरूको बुझाइ छ। एक निष्ठावान व्यक्ति राजदूतका लागि आवेदन दिँदै हिँड्न नसक्ने भएकाले राजदूत जस्तो संवेदनशील, जिम्मेवार र महत्त्वपूर्ण पदका लागि त्यसरी खोज्दा उपयुक्त मान्छे फेला पार्न मुस्किल हुन सक्ने विश्लेषण हुन थालेका छन्। यति मात्र नभएर राजदूत भनेको समग्र देश र सत्ताको प्रतिनिधि समेत भएकाले सरकारसँग निकट सम्बन्ध हुनु अपरिहार्य हुन्छ। यसरी खुला प्रतिस्पर्धाबाट छनौट भएको राजदूत र सरकारबीच केमिस्ट्री नमिले दुई देशबीचको कूटनीतिक सम्बन्धमै चिसोपन आउने सम्भावना उत्तिकै देखिन्छ। त्यसैले बरु अहिलेको राजनीतिक नियुक्तिलाई सुधार गर्दै अघि बढ्नुपर्ने परराष्ट्रका जानकारहरूको राय छ।
रत्न कस्टमरले खोज्दै जानुपर्छ, रत्न कस्टमर खोज्दै आउँदैन। सरकार कस्टमर हो, रत्न चाहिँ आफूले खोज्नुपर्छ। दरखास्त मागेर उही राजा ज्ञानेन्द्रले कसलाई प्रधानमन्त्री बन्ने इच्छा छ दरखास्त दिनु भनेर आह्वान गरेर एकजना पूर्व प्रधानमन्त्रीले।
प्राप्त आवेदनहरूबाट परराष्ट्र मन्त्रालयले प्रारम्भिक सूची तयार गरी उम्मेद्वारहरूको प्रारम्भिक छनौट गर्नेछ। त्यसपछि योग्यता, अनुभव र उपयुक्तताको आधारमा सर्ट लिस्ट बनाएर मन्त्री परिषदमा पठाइनेछ। सर्ट लिस्टमा परिसकेपछि अन्तिम नियुक्ति सम्बन्धित देशबाट एग्रिमो प्राप्त भएपछि नेपाल सरकारको पूर्ण विवेकाधिकारमा हुनेछ। टीओआरमा उल्लेख भए अनुसार राजदूतको कार्यकाल पद बहाली गरेको मितिबाट 4 वर्ष हुनेछ, तर आवश्यक परे सरकारले कार्यकाल पूरा हुनु अघि नै फिर्ता बोलाउन सक्नेछ। यसअघि 50%मा सीमित गरिएको करियर डिप्लोमेटबाट छनौट गर्ने दायरालाई अझै बढाउने रणनीतिमा सरकार रहेको छ। यसो गर्दा राजनीतिक नियुक्ति थप व्यवस्थित र व्यावसायिक हुने विश्वास गरिएको छ। यद्यपि सरकारको यो कदम सैद्धान्तिक रूपमा समावेशी र पारदर्शी देखिए तापनि कूटनीति जस्तो जटिल र संवेदनशील क्षेत्रका लागि यो जागिर खाने प्रक्रिया जस्तो हुनु दुर्भाग्यपूर्ण छ। राजदूत कुनै सामान्य प्रशासनिक पद होइन, यो राष्ट्रको प्रतिष्ठा र कूटनीतिक कौशलको प्रतिनिधित्व गर्ने ओहदा हो। विज्ञापनको भरमा मात्र राजदूत छनौट गर्दा कूटनीतिक सूक्ष्मता बुझेका हस्तीहरू बाहिरिने र केवल प्रक्रिया पूरा गर्नेहरूको बाहुल्य हुने खतरा उच्च रहेको छ। तसर्थ सरकारले खुला प्रतिस्पर्धाको नाममा राजदूत पदको गरिमालाई दरखास्त दिने प्रक्रियामा सीमित नराखी कूटनीतिक क्षेत्रको विज्ञता, राष्ट्रिय स्वार्थ र सरकारको नीतिगत कार्यदिशासँग मेल खाने उच्चस्तरीय छनौट संयन्त्र निर्माण गर्नु उपयुक्त हुने जानकारहरूको धारणा छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
हामी 8 वर्ष पुरा गरी 9 वर्ष प्रवेश गरेका छौँ। विकृति विसङ्गतिका विरुद्ध नागरिक सरोकारका विषयमा बुलन्द आवाज बोलेकै कारण यहाँहरूले दिनुभएको अटुट साथ नै हाम्रो निरन्तरताको ताकत हो। नेपाली आकाशमा चलायमान थुप्रै टेलिभिजन र अन्य श्रव्य दृश्य सञ्चार माध्यमहरूसँग स्वस्थ प्रतिस्पर्धा गर्दै सधैँ नागरिकको पहरेदार भएर उभिन सक्नु हाम्रो पहिचान हो। जस्तोसुकै विषम परिस्थितिमा पनि सत्य, निष्पक्ष र सन्तुलित पत्रकारितामा हामी निरन्तर लागिरहेका छौँ। योहो टेलिभिजनको 8औं वार्षिकोत्सवको अवसरमा तयार पारिएको हाम्रो आफ्नै बारे एक रिपोर्ट।
भुइँमान्छेका आवाज बोलेर विकृति विसङ्गतिका विरुद्धमा बुलन्द आवाज उठाई सत्य तथ्य र निष्पक्षताको पहरेदार भएर योहो टेलिभिजन उदाएको 8 वर्ष पुरा भएको छ। विभिन्न उतार चढावका बीच समयको यो रफ्तारमा 8 वर्ष पुरा गरी 9औं वर्षमा प्रवेश गर्दा योहो टेलिभिजन एक फरक र पृथक टेलिभिजनको रूपमा स्थापित हुन सफल भएको छ। कोरोनाको कहरदेखि देशमा छाएको आर्थिक मन्दी र जेनजी आन्दोलनलाई समेत छिचोल्दै जनताको सूचनाको हकको सुनिश्चितता गर्न हामी अहोरात्र खटियौँ। आज टेलिभिजनको पर्दा र आधुनिक संचार प्रयोगकर्ताहरूको केन्द्र सामाजिक सञ्जालहरूमा पनि योहो टेलिभिजन पृथक अनि शक्तिशाली सञ्चार माध्यमको रूपमा दर्ज छ। योहो टेलिभिजनमा आबद्ध पत्रकार, सञ्चारकर्मी र व्यवस्थापकको रूपमा रहेका अध्यक्ष समेतको एउटै लक्ष्य थियो कि योहो टेलिभिजनलाई जनताको टेलिभिजन बनाई छोड्ने। आज त्यो लक्ष्य उन्मुख योहो टेलिभिजन गतिशील छ। आवाजविहीनहरूको आवाज बन्दै यस टेलिभिजनले लोकप्रियता हासिल गरेकोमा यस संस्थामा आबद्ध सदस्यहरू, आम दर्शक महानुभाव र शुभचिन्तकहरूमा समेत उत्साह छ।
यस टेलिभिजनले काम गर्दा आउने उतार चढाव र अप्ठ्याराहरूलाई शिरोधार्य गर्दै नागरिकमा निष्पक्ष र विश्वसनीय समाचार सम्प्रेषण गर्न जस्तोसुकै जर्जर अवस्थामा पनि फ्रन्ट लाइनरको रूपमा निरन्तर रिपोर्टिङ, प्रसारण र आफ्नो जिम्मेवारी वहन गर्दै आएको छ। किनकि नेपाली आकाशमा चलायमान थुप्रै टेलिभिजन र अन्य श्रव्य दृश्य सञ्चार माध्यमहरूसँग स्वस्थ प्रतिस्पर्धा गर्दै सधैँ जनताको पहरेदार भएर उभिन सक्नु नै यस टेलिभिजनको पहिचान हो। यो कुरामा हामी सदैव तत्पर छौँ। योहो टेलिभिजन नेपालकै पाँचौं सेटेलाइट HD गुणस्तरमा 2076 ज्येष्ठ 15 गते शुभारम्भ भएको थियो। त्यस यता आम दर्शकको मन मस्तिष्कमा योहो टेलिभिजन अमिट बनेको छ। 8 वर्षको अवधिमा आम दर्शकबाट कमाएको विश्वसनीयता नै टेलिभिजनको सबैभन्दा ठूलो धन हो भन्ने हाम्रो बुझाइ छ। सत्यको सन्निकट पुग्ने हाम्रो यात्रा निरन्तर जारी छ। टेलिभिजनको शिरको रूपमा सत्य संवाद र मेरुदण्डको रूपमा कार्यक्रम समय चक्रसँगै अन्य लोकप्रिय प्रसारणहरू हाम्रा गौरव हुन्। घन्टैपछि ताजा समाचार, योहो बहस, विशेष सन्दर्भ, आरम्भ, news and views, ABC check, power of talk जस्ता विभिन्न विधा र विषयवस्तुलाई समेट्दै प्रस्तुत भइरहेका एक दर्जन बढी समाचार सम्बद्ध कार्यक्रमहरू हाम्रो सफलताको आधार हुन्। राजनीतिक बहस, समसामयिक पेचिलो एवं जल्दो बल्दो मुद्दाहरूमा दिशानिर्देश गर्न योहो टेलिभिजन अग्रभागमा देखिएको छ। खोज तथा अनुसन्धानमूलक समाचार, तथ्यहरूको विश्लेषण र आवाजविहीनहरूको आवाजलाई योहो टेलिभिजनले मूल प्राथमिकतामा राखेको छ। कृषि, पर्यटन, अर्थव्यवस्था, विकास र रूपान्तरण हाम्रो सधैँ चिन्ता र चासोको रूपमा रहन्छ। किनकि राष्ट्र, राष्ट्रियता, सार्वभौमिकता, अखण्डता र शान्ति हाम्रो मूल ध्येय हो। देशले झेलेको राजनीतिक अस्थिरता, संसदीय खेल र आरोह अवरोहका बीच स्थायित्व र संवैधानिक राजनीतिको पक्षमा हामी निरन्तर उभिरहेका छौँ। दक्ष जनशक्तिबाट गुणस्तरीय एवं विश्वसनीय प्रसारण नै योहो टेलिभिजनको लक्ष्य हो। भाषिक कार्यक्रमहरूले समाजमा सन्तुलन, रूपान्तरण र समावेशीकरणमा उल्लेख्य भूमिका निर्वाह गर्ने हाम्रो प्रक्षेपण छ। आधुनिक उच्च प्रविधिको उपयोग गर्दै दक्ष जनशक्तिको माध्यमबाट हामी सदैव राष्ट्र र जनताको पक्षमा उभिनेछौँ। सबै विधा र वर्गका दर्शकको साझा टेलिभिजन बनाउने उद्देश्यमा टेलिभिजनले उत्तरदायित्व निभाइरहेको छ। विगत 8 वर्षको उतार चढावपूर्ण यात्राले योहो टेलिभिजनलाई केवल एउटा सञ्चार माध्यम मात्र होइन, आम नागरिकको भरोसाको केन्द्रको रूपमा स्थापित गरेको छ। सत्यको पक्षमा उभिने र आवाजविहीनहरूको आवाज बन्ने जुन अठोटका साथ यो यात्रा सुरु भएको थियो, 9औं वर्षमा प्रवेश गर्दै गर्दा त्यो अझ परिष्कृत र सशक्त बन्ने सङ्कल्प हामी गर्दछौँ। प्रविधिको उच्चतम प्रयोग र व्यावसायिक पत्रकारिताको मर्मलाई आत्मसात गर्दै आगामी दिनमा पनि राष्ट्र, राष्ट्रियता र जनसरोकारका मुद्दाहरूमा योहो टेलिभिजन निरन्तर पहरेदार बनेर उभिनेछ। हामीलाई यहाँसम्म पुर्याउनु हुने आम दर्शक, शुभचिन्तक र विज्ञापनदाताहरूप्रति आभार प्रकट गर्दै निष्पक्षताको यो यात्रा अविचलित रहने प्रण गर्दछौँ।
राजनीतिमा होमिएको छोटो समयमै अप्रत्याशित छलाङ मार्दै नेपालकै प्रधानमन्त्री बनेका बालेन शाह यस्ता भाग्यमानी पात्र हुन् जसले पाएको सफलता विश्वमा विरलै व्यक्तिले पाउने गर्दछन्। राजनीतिमा प्रवेश गरेको 4 वर्षमै शक्तिशाली व्यक्ति बन्नुका पछाडि कुन कुन कुराले साथ दियो त? एक रिपोर्ट।
2079को स्थानीय तह निर्वाचनमा एमाले कंग्रेसका उम्मेद्वारलाई नपत्याउँदो तरिकाले हराएर काठमाडौँ महानगरको मेयर बनेका बालेन्द्र शाह फागुन 21को निर्वाचनमा तिनै एमाले कंग्रेसलाई बढारेर मेयरबाट एकैपटक देशको प्रधानमन्त्री बने। बालेन्द्र शाह यस्ता भाग्यमानी पात्र हुन् जसले पाएको अवसर जो कोहीलाई सजिलै प्राप्त नहुन सक्छ। राजनीतिमा प्रवेश गरेको 4 वर्षमै मुलुकको प्रधानमन्त्री बनेका बालेन शाहका भाग्यका चारै ढोका यसरी खुले कि बन्द गर्न खोज्नेहरू नै बाहिरै बस्नु पर्यो। प्रधानमन्त्री बन्नु मात्रै भाग्य चम्किनु होइन, प्रधानमन्त्री बनिसकेपछि पनि उनी धेरै कुराबाट जोगिएका छन् र उनका विरोधीहरू समेत कमजोर बनेका छन्। जेनजी आन्दोलनको छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगले बालेनलाई छोएन। तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, प्रहरीका आइजिपीदेखि विभिन्न व्यक्तिलाई कारवाहीको सिफारिस गरेको आयोगले प्रधानमन्त्री शाहको नाम समेत उल्लेख गरेन। त्यस्तै जेनजी आन्दोलनको छानबिन गरेर मानव अधिकार आयोगले बुधबार मात्र सार्वजनिक गरेको प्रतिवेदनमा पनि प्रधानमन्त्री शाहको नाम कतै उल्लेख छैन।
जेनजी आन्दोलनमा उनले खेलेको भूमिकालाई लिएर आलोचना हुने गरे पनि सरकारले गठन गरेको कार्की आयोग र मानव अधिकार आयोगले गरेको छानबिन समिति दुवैको प्रतिवेदनमा शाहबारे अस्वाभाविक मौनता साटिएको छ। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी आइजिपी चन्द्रकुबेर खापुङ लगायतका व्यक्तिलाई मानव अधिकार आयोगले पनि दोषी औल्याउँदा आयोगमा 2 घण्टा बयान दिएर र त्यही आन्दोलनबाट प्रधानमन्त्री बनेका बालेन शाहको नाम किन हटाएन भन्ने प्रश्न उब्जिए पनि उनी भाग्यमानी कहलिएका छन्। प्रधानमन्त्री बन्न तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई 10 वर्षे जनयुद्ध गरेर हजारौं जनताको रगत बगाउनु परेको थियो। तर राजनीतिमा प्रवेश गरेको छोटो समयमै चर्चाकै भरमा प्रधानमन्त्री बनेका बालेन शाहका लागि बिना राजनीति लगानी नै सम्भव भयो।
नेपाली जनताले गर्नुपर्ने इतिहासकै अभूतपूर्व योगदान गरिसकेका छन्, त्यो भनेको मतक्रान्ति हो।
फागुन 21।
मतक्रान्तिको जगमा आएको सरकार इतिहासकै एउटा स्थिर सरकार हो भन्ने कुरा हामीले बुझाउन सक्यौँ कि बरुभन्दा त्यो बहस गर्न सकिन्छ। तर यो राजनीतिको सामान्य परिवर्तन चाहिँ होइन, यो युग परिवर्तन नै हो। यो हामीले बोल्नु परिरहेछ। यो चाहिँ खासमा नेपालका प्राध्यापक, विश्लेषक र राष्ट्रलाई माया गर्ने, देश नजिकबाट बुझेका अगुवाहरूले खुलेर बोलिदिनु पर्ने कुरा।
यो बालेनको भाग्य चम्किएकै कारण भएको हो। यति मात्रै होइन, उनी प्रधानमन्त्री भइसकेपछि पनि विरोधीहरू कमजोर बनेका छन्। धेरै वर्षको निराशापछि 2/3 बहुमतको एकल सरकार बनेकै कारण यो सरकारले केही न केही गर्छ भनेर धेरैले सरकारमाथि आशा राखेका छन्। त्यसैले पनि आलोचकहरू मत्थर देखिएका छन्। प्रधानमन्त्री शाह 3 वर्ष काठमाडौँ महानगरको मेयर र देशको प्रधानमन्त्री भएको 2 महिना बित्दै गर्दा अहिलेसम्म उनीमाथि नैतिक प्रश्न उठेको छैन। विगतका प्रधानमन्त्रीहरू कुनै न कुनै काण्डमा मुछिने र आरोप लाग्ने गर्थ्यो, तर प्रधानमन्त्री शाह हालसम्म कुनै पनि काण्डमा मुछिएका छैनन्। त्यसैले पनि नैतिक पतन नहुनु उनको सबैभन्दा ठूलो सम्पत्ति हो। त्यसकारण पनि उनी भाग्यमानी छन्। अर्कोतिर स्थापित दलहरूसँग मैदानमै उत्रिएर भिड्ने रासोपा सभापति रवि लामिछानेले पार्टी स्थापनादेखि यहाँसम्म आउन धेरै दुःख गरे, तर अन्तत फाइदा बालेन शाहलाई भयो। यस मानेमा पनि प्रधानमन्त्री शाह भाग्यमानी ठहरिए।
कसरी उचालिरहेका छन्। अस्ति त्यो बालेन्द्र वैशाख 12 खसाल्ने योजना थियो नि, कस्तो डेमोक्रेसी, भर्खर इलेक्सन भएर शपथ गर्न खाएको छ, होइन यो खसाल्नु पऱ्यो। मान्छे कस्तो पठाएको, मराउनु पठाएको क्या, पुलिसमा मराउने, आफूले मार्नु त भएन। कस्तो बालेन्द्र मलाई रेप गर्यो भन्ने पनि देखियो त्यहाँ। हाम्रो फलानु बाले हामीलाई चाहिँ 70,000 दिन्थ्यो, अहिले पनि दिन्छु भने पनि देखियो। अर्को के देखियो हामीलाई, म त दुई सिलिन्डर र दुई बोरा चामल र सिलिन्डर दिएर आएको भने पनि देखियो। अनि अर्को कस्तो मलाई गोली हान्नु भन्ने पनि देखियो त्यहाँ। अब कस्तो यिनीहरूले हतियार बनायो त्यहाँ, पुलिसलाई प्रोभोकेट गराउने, पुलिस रिसाएर माऱ्यो भने त ल हामीले 70जना माऱ्यो भने तिमीले कारवाही गरेको होइन, तिमीले त एक दुई माऱ्यौ नि त ल छोड भनेर त्यो गरेको, अरूलाई मराएर। यसरी इनोसेन्ट र इग्नोरेन्ट र इलिटरेट मान्छेलाई अगाडि भजाएर, अगाडि राखेर मराएर
मतलब राजनीतिक लाभ लिन खोजिरहेका
छन्। यिनीहरूको म्यान पावर त्यो हो।
दलीय व्यवस्थामा दल शक्तिशाली हुनुपर्ने हो, तर अहिले दलभन्दा पनि व्यक्ति हाबी हुँदा उनै बालेन शक्तिशाली बनेका छन्। पार्टीभित्र उनीसँग प्रतिस्पर्धा गर्ने कोही देखिँदैनन्। यदि रासोपाभित्र रवि लामिछानेको प्रधानमन्त्री बन्ने बाटो रोकिँदै गर्दा दोस्रो पात्र अरू कोही भएको भए उनले बालेनलाई अगाडि सार्ने थिएनन्, तर त्यस्ता पात्र नभएकै कारण उनले बालेनलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गरेरै पार्टीमा भित्र्याए। उनी प्रधानमन्त्री बनिसकेपछि सदनमा उपस्थिति भएर नबोलेको भन्दै आलोचना भए पनि उनको बचाउमा बोल्नेहरू धेरै छन्। यति मात्र होइन, विगतमा सरकार गठन हुँदा छिमेकी राष्ट्रहरूको तानातान हुने गर्थ्यो, तर यसपटक भू राजनैतिक सन्तुलन पनि मिलेको देखिन्छ। सधैँ नेपालको सरकार निर्माणमा हावी हुने भारत पनि अहिले निरीह देखिन्छ। अर्कोतिर चीन र अमेरिकाको मजबुत बन्दै गरेको सम्बन्धले पनि भारत दबावमा परेको छ, जसले गर्दा भू राजनीतिक सन्तुलन पनि मिलेको छ। त्यसकारण भाग्यमानी कहलिएका प्रधानमन्त्री शाहलाई अवसर र चुनौती दुवै छन्। प्रधानमन्त्री शाहको उदय केवल संयोग वा भाग्यको खेलको रूपमा मात्र हेर्न मिल्दैन। यो परम्परागत राजनीतिको असफलता र विकल्पको खोजी गरिरहेको जनमानसको मनोविज्ञानको उपज पनि हो। तथापि भाग्य सधैँ सत्ताको चालक बन्न सक्दैन। यदि प्रधानमन्त्री शाहले आफ्नो नैतिक पुँजीलाई परिणाममुखी कार्य सम्पादनमा बदल्न सकेनन् भने आज देखिएको यो अपार लोकप्रियता छिनभरमै आलोचनाको आँधीमा बदलिन सक्छ। सत्ताको भर्याङ चढ्न भाग्यले साथ दिए पनि त्यहाँ टिकिरहन र इतिहास रच्न केवल भाग्य पर्याप्त छैन। त्यसका लागि सुझबुझपूर्ण कार्ययोजना र दृढ इच्छा शक्ति अनिवार्य छ। त्यसकारण जनताको विश्वास र अपेक्षा अनुसार काम गरेर देखाएनन् भने भाग्यकै कारण खुलेका उनका ढोका बन्द नहोलान् भन्न सकिन्न।
73औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा आज राजधानीमा प्रभात फेरी गरिएको छ। सगरमाथा दिवसको उपलक्ष्यमा आज बिहान काठमाडौँमा प्रभात फेरी तथा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको हो। सगरमाथा आरोहणको ऐतिहासिक गौरवलाई स्मरण गर्दै आयोजित उक्त कार्यक्रममा सरकारवाला निकायका प्रतिनिधि तथा पर्यटन व्यवसायीहरूको सहभागिता रहेको थियो। सगरमाथा दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले जलवायु परिवर्तनका कारण हिमालहरू सङ्कटमा परेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। विश्वव्यापी तापमान वृद्धिका कारण हिमतालहरू पग्लिने र खानेपानीका मुहानहरू सुक्ने क्रम बढेको बताउँदै उहाँले हिमालको सुरक्षामा विश्वको ध्यान आकर्षित गर्नुपर्नेमा जोड दिनुभयो।
सगरमाथा दिवस 1953मा दुईटा कीर्तिमानी आरोही तेन्जिङ नोर्गे र एडमन्ड हिलारीले सगरमाथा आरोहण गरेको दिनलाई स्मरण गरेर यसलाई हामीले मनाउँदै आएका छौँ। सगरमाथा चढ्नु भनेको के हो भनेर सगरमाथा नचढेकालाई थाहा हुँदैन।
उहाँले नेपाललाई विश्वमा चिनाउने सबैभन्दा सशक्त माध्यम हिमाल नै भएको दावी समेत गर्नुभयो। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले सरकारले गरिबी र गरिब बीचको आधारभूत भिन्नता बुझ्न नसक्दा समस्या उत्पन्न भएको बताउनु भएको छ। उहाँले सरकारको हस्तक्षेप गरिबी निवारणतर्फ केन्द्रित हुनुपर्नेमा गरिबलाई नै हटाउनेतर्फ मोडिएको भन्दै आलोचना गर्नुभएको हो। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा बोल्दै सभापति थापाले सुकुम्बासी र भूमिहीन नागरिकका समस्यालाई मानवीय दृष्टिले सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। सफाईका नाममा मानिसलाई उठीबास लगाउनु गलत भएको उहाँको भनाइ छ। सरकारको कार्यशैलीमाथि टिप्पणी गर्दै उहाँले प्रतिपक्ष दलको हैसियतले सरकारलाई बाटो देखाउनु र सम्झाउनु आफूहरूको कर्तव्य भएको बताउनुभयो।
घरमा सुतिरहेको मान्छे एकैचोटि बिहान उठ्दै गर्दाखेरि भोलिपल्ट बिहान हुँदै गर्दा आफ्नो घर नभएको मान्छेको अनुभूति के हुन्छ भन्ने कुराको त्यो अनुभव गर्नेलाई थाहा हुन्छ जस्तो लाग्छ मलाई। रातिसम्म घर छ, सबै परिवारसँगै बसेको छ, बिहान उठ्दै गर्दाखेरि घर छैन, परिवारका सदस्यहरू को कहाँ छ थाहा छैन, एकैपल्ट कहाँ बस्ने हो थाहा छैन। त्यो घरभित्र त मान्छे त्यो कथाहरू जोडिएको हुन्छ नि, त्यो आमाले बनाएको पूजा कोठा हुन्छ, सानो कुकुर बाँध्ने ठाउँ हुन्छ, सानसानो कथाहरू जोडिएको हुन्छ नि। मान्छेले त्यो आफ्नो घर छोडेर नयाँ ठाउँमा सर्दै गर्दाखेरि नयाँ सोचाइ बनाएर त्यो कथाहरू कसरी छोड्ने भनेर योजना बनाएको हुन्छ।
कांग्रेसका महामन्त्री प्रदीप पौडेलले सुकुम्बासी बस्ती हटाउने सन्दर्भमा राज्यको व्यवहार क्रूर र अमानवीय देखिएको टिप्पणी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित विस्थापनाको व्याकुलता, शहरी सुकुम्बासीको स्वास्थ्य र मनोसामाजिक सङ्घर्षको विश्लेषण विषय कार्यक्रममा बोल्दै मन्त्री पौडेलले बस्ती छोड्नका लागि उचित समय र सहज वातावरण उपलब्ध गराउनु पर्नेमा राज्यले त्यसो गर्न नसकेको बताउनुभयो।
अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले कृषि क्षेत्रको विकासका लागि राज्यले योजनाबद्ध रूपमा नीति तथा कार्यक्रमहरू ल्याउनु पर्ने बताउनु भएको छ। राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कार वितरण समारोहमा बोल्दै उहाँले देशलाई समृद्धितर्फ अग्रसर बनाउन राज्यले कृषि क्षेत्रको समस्या र चुनौतीको पहिचान गर्नुपर्ने उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले यसका लागि लगानीको सुनिश्चितता गर्न र सस्तो ब्याजदरमा कृषि कर्जाको व्यवस्था गर्न आवश्यक रहेको तथ्य पनि स्पष्ट पार्नुभयो। उहाँले मुलुकमा उत्पादन र रोजगारी वृद्धि गरी आयात घटाउने तथा निर्यात बढाउनेतर्फ सरकार, नीति निर्माता, योजनाविद तथा सरोकारवाला निकायबाट विशेष कार्यक्रम ल्याउन जरुरी रहेको पनि बताउनुभयो।
यो क्षेत्रको विकास गर्न राज्यले योजनाबद्ध रूपमा नीति तथा कार्यक्रमहरू ल्याउनुपर्छ। कृषि व्यवसायलाई प्राथमिकतामा राखी युवा उद्यम केन्द्रित कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन गर्नुपर्दछ।
16औं योजनाले निर्दिष्ट गरेको लक्ष्य हासिल गरी देशलाई समृद्धितर्फ अग्रसर बनाउन राज्यले कृषि क्षेत्रको समस्या र चुनौतीको पहिचान गर्नुपर्छ।
कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले ग्रामीण अर्थतन्त्रको पुनर्जीवनलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले कृषकलाई सम्मान र सहुलियत प्रदान गर्दै कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण मार्फत उत्पादन तथा उत्पादकत्व वृद्धि गर्ने कार्यक्रमलाई अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
ग्रामीण अर्थतन्त्रको पुनर्जीवन, कृषकलाई सम्मान र सहुलियत प्रदान गर्दै कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कार्यक्रमहरू अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु।
प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति अशोक कुमार चौधरीले कृषि उत्पादन मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ बनाउने विषय सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले कृषिलाई परम्परागत पेसाका रूपमा नभई सम्मानित, आधुनिक र व्यावसायिक क्षेत्रका रूपमा स्थापित गर्ने लक्ष्यसहित सरकार अघि बढिरहेको उल्लेख गर्नुभयो। प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मानवाधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजान सरकारसँग आग्रह गर्नुभएको छ। पार्टी स्थापनाको 36 वर्ष प्रवेश गरेको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदेनले मानवाधिकार आयोगले दोषी करार गरेकाहरूले तत्काल सफाईका लागि प्रक्रिया अगाडि बढाउनु पर्नेमा पनि जोड दिनुभयो। मानवाधिकार आयोगको सो प्रतिवेदनमा नेपाल मात्रै सीमित नभएर यो संयुक्त राष्ट्रसंघ र त्यसमा आबद्ध संघ संस्थाहरूको पनि रेकर्डमा रहने भएकाले त्यसमा दोषी देखिएकाहरूले सफाईका लागि आवश्यक कदम चाल्न ढिलाइ गर्न नहुने अध्यक्ष लिङ्गदेनको भनाइ छ। उहाँले उक्त प्रतिवेदनले धेरै कुरा उजागर गरेकाले पनि सरकारले तत्काल त्यसको कार्यान्वयनमा अग्रसरता देखाउनु पर्ने उल्लेख गर्नुभयो।
यो अत्यन्तै महत्त्वको छ। यसले धेरै कुराहरूको उजागर गरेको छ र यसलाई कार्यान्वयन गर्ने दिशातर्फ सरकार अग्रसर हुनुपर्दछ। यसमा अभियुक्तको रूपमा देखिएका अथवा मानव अधिकार आयोगले दोषी ठहर्याएका मानिसहरूले पनि प्रक्रिया पुर्याएर छिटोभन्दा छिटो सफाई लिनुपर्दछ।
त्यस अवसरमा अध्यक्ष लिङ्गदेनले आफ्नो पार्टी मुलुकको एकमात्रै वैकल्पिक राजनीतिक शक्ति भएको जिकिर गर्दै निराश नभई सिंगो पार्टी पंक्तिलाई आह्वान पनि गर्नुभयो। उज्यालो नेपाल पार्टी र हाम्रो नेपाल पार्टी बीच औपचारिक रूपमा एकता भएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले एक कार्यक्रमका बीच दुई पार्टी बीच एकताको सहमति भएको घोषणा गर्नुभएको हो। आज पार्टी केन्द्रीय कार्यालय त्रिपुरेश्वरमा एकता घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष घिसिङले हाम्रो नेपाल पार्टीका नेता तथा कार्यकर्ताहरूलाई आफ्नो पार्टीमा स्वागत गर्नुभयो। उहाँले उज्यालो नेपाल पार्टीलाई देशको बलियो वैकल्पिक राजनीतिक शक्तिका रूपमा स्थापित गर्न विभिन्न दलहरूसँग एकता प्रक्रिया अगाडि बढाएको जानकारी दिनुभयो। यसअघि उज्यालो नेपाल पार्टीले राष्ट्रिय परिवर्तन पार्टीसँग पनि एकता गरिसकेको छ। अध्यक्ष घिसिङका अनुसार अहिले अन्य धेरै राजनीतिक दल र बुद्धिजीवी तथा विभिन्न पेसा र व्यवसायमा आबद्ध व्यक्तिहरू उज्यालो नेपाल पार्टीमा समाहित हुने क्रममा हुनुहुन्छ।
आज उज्यालो नेपाल पार्टी र हाम्रो नेपाल पार्टीका चाहिँ साथीहरूको बिचमा एउटा सहमति भएको छ, एउटा एकताको सहमति भएको छ। यो एउटा महत्त्वपूर्ण चाहिँ सहमति भएको छ। उहाँहरूलाई उज्यालो नेपाल पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु।
एकता प्रक्रियामा सहभागी भएकाहरूलाई बधाई दिँदै घिसिङले पार्टीको भावी योजना र सहमतिका विस्तृत विषयमा दुवै पार्टीका महासचिवहरूले थप स्पष्ट पार्ने बताउनुभयो। यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। बालेन नेतृत्व सरकारको पहिलो बजेटको आकार 21 खर्ब 24 अर्ब, कर्मचारीको तलब 21% वृद्धि, पूर्वाधारतर्फ पुराना योजना प्राथमिकतामा, कार्यान्वयन चुनौतीपूर्ण रहेको प्रतिपक्षको टिप्पणी।
गणतन्त्र स्थापनाको 18 वर्ष पूरा हुँदा पनि जनस्तरमा भने तात्विक भिन्नता देखिएन। नेतृत्वमा सुधार नआए गणतन्त्र बलियो नहुने राष्ट्रपति पौडेलको सन्देश। आजै सगरमाथा दिवस पनि मनाइयो।
योहो टेलिभिजन 8 वर्ष पूरा गरी 9 वर्षमा प्रवेश। प्रविधिको फड्कोसँगै अब ओटिटी प्लेटफर्ममा पनि सेवा विस्तार। राष्ट्र र जनताको हितमा सधैँ प्रतिबद्ध रहने अध्यक्ष शेर्पाको प्रतिबद्धता।
अमेरिका इरान युद्ध तेस्रो महिनामा प्रवेश। शान्ति वार्ता जारी रहेका बेला एकअर्काप्रति आक्रामक बनेपछि फेरि युद्ध भड्किने खतरा। दुवै पक्षबाट युद्धविराम उल्लङ्घन भएको आरोप।
र काठमाडौँमा जारी काभा महिला भलिबल च्याम्पियनसिपमा नेपाल पहिलो पटक पदकविहीन। तेस्रो स्थानका लागि भएको प्रतिस्पर्धामा भारतसँग 3-1 ले पराजित।
हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।